विगतमा भुन्टीलाई जसरी दुःख दिएकी थिए भूमिकाले, त्यसरी नै भूमिकासँग साउ ब्याजै फर्किएको छ। भुन्टी अझै पनि आफ्नो सङ्घर्ष गरिरहेकी छिन् भने भूमिकाको भने अब यस्तो बिजोक हुँदैछ थाहा नै छैन। जुन कुरा आफ्नै आमाजु दिदीबाट शब्द शब्दमा झापट खाइरहेकी छिन् भूमिकाले। आखिर भूमिकाले विगतमा भुन्टीलाई आमा छोरी मिलेर गरेको त्यो व्यवहार देख्दा त अझ पनि यो त कम भयो। बिचरी सोझी भुन्टीमाथि उनीहरूले गरेको अन्याय र अत्याचारको सीमा नागिसकेको थियो। त्यति गरेर पनि उनीहरूलाई चित्त बुझेको भने थिएन। गर्भवती भएकी भुन्टीको पेटको बच्चासम्म मारेर भुन्टीलाई पागल झैँसम्म बनाउन पुगेका थिए। तर भुन्टीले आफूलाई सम्हाल्दै र सम्हालिँदै यथार्थ कुरा भूपेन्द्रले पनि थाहा पाइसकेपछि भुन्टीलाई निकै साथ दिएर आएका थिए। तर अहिले पछिल्लो समयमा भुन्टीलाई सहर लगेर गइसकेपछि भूपेन्द्रले गर्ने व्यवहार भनेको एकदमै कडुवा खालको भइरहेको छ। किनकि आफ्नी श्रीमती घरमा हुँदाहुँदै बाहिर केटी खेलाइरहने र भुन्टीलाई दुःख दिने काम भने भूपेन्द्रले गर्दै आएकै थिए। तर त्यही बाहिर केटी खेलाउँदाकै नतिजा हो अहिले आफू निकै ठुलो तनावमा व्हिलचेयरमा हिँड्नु परेको। आफू साँच्चै भन्ने भने राम्रोसँग बोल्न पनि नसक्ने र हिँड्न पनि त्यो अवस्थामा अहिले भूपेन्द्र छ। त्यस्तो अवस्थामा हुँदा पनि आफ्नी श्रीमतीको बारेमा नराम्रै सोचिरहेका छन्। आफ्नी भाउजूले सत्य कुरा लगाइराखेकी छे या गलत भन्ने कुरा पनि छुट्याउन नसकेर भुन्टीलाई नै दोष भने दिइरहेका थिए। आखिर भुन्टीले गल्ती गरेकी त थिएनन्, तर पनि उसले सधैँ किन भुन्टीलाई नराम्रो र मान्छेहरूले भनेको कुरालाई विश्वास गर्ने काम गर्छन्? आखिर भुन्टीमाथि किन जहिले अपहेलना र ज्यादती भइरहन्छ? आखिर भुन्टीले उनीहरूको के खाइदिएकी थिइन् र सोझी र इमान्दार भुन्टीमाथि सधैँ किन यसरी उनीहरू सारा परिवारै लागि पर्छन्? बल्ल बल्ल सासू र नन्दको हेपाई सदा सदा बल्ल बल्ल फुर्सद पाएकी भुन्टी अहिले आफ्नै जेठानी दिदीबाट अपहेलित हुनु परेको छ र जेठानी दिदीले जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने र उसको ऊ मालिक र भुन्टी नोकर भइदिए उसलाई खुसी हुने। तर भुन्टीले आफ्नो श्रीमानको स्याहार सुसार गरेको देख्दा उसलाई जलन हुने र रिस उठ्ने र उसको आफ्नो श्रीमान अर्थात् भुवनले पनि भुन्टीलाई नै सपोर्ट गरिरहेको देख्दा अझ धेरै जल्ने। कतिसम्म नकारात्मक सोच्न सके कि त्यो स्त्रीले पनि। आखिर भुन्टीले के बिगारेको थियो र? अब यिनीहरूलाई एउटा कुरा त थाहा छैन, जब यिनीहरूले जे जे गरिरहेका छन् यसको साउ ब्याजसम्म उठाउनलाई सुकुमाया सहर आएपछि उठाउने छिन् र यिनीहरूले बुझेका छैनन् सुकुमायासँग कतिसम्मको पावर छ र सुकुमाया को हो भन्ने कुरा। र भुन्टीलाई हेपेर भुन्टीको ठाउँमा सुकुमाया आएर बस्दिनु हो भने यिनीहरूको अन्त्य तुरुन्तै हुने थियो। के अब साँच्चीकै भुन्टी र भूपेन्द्रको बिछोड भएकै हो त? भूपेन्द्रले आफ्नी श्रीमतीलाई पुनः पनि गलत किन बुझिरहेका छन्? आखिर त्यो बेलामा भुन्टीलाई के भएको थियो भनेर बुझ्नसम्म पनि चाहेनन्। हुन त भूपेन्द्रले पहिलादेखि नै भुन्टीका हरेक दुःखमा अझ दुःख नै थपिदिइरहेकै थिए, तर कहिले भुन्टीलाई खुसी भएको र खुसी हुन दिएका थिएनन्। भन्न त आफूलाई अप्ठ्यारो परेको बेलामा भुन्टीलाई जिन्दगीभरिको खुसी दिन्छु र कहिले दुःख दिँदिन भनेर भनिरहेका भूपेन्द्र आज कसैले लगाएकै कुराहरूलाई विश्वास गर्दै आफ्नी श्रीमती अरू कसैसँग रात बिताएर आएकी हो भन्ने कुरा सुनिसकेपछि भुन्टीलाई नसोधिकन ऊ आफै रिसाएर भुन्टीलाई त्यो घरबाट निस्किएर जान भने। र भुन्टी अझ के कम, आफूले गल्ती गरेको छैन र त्यो घरमा बस्न मन पनि भुन्टीलाई छैन, किनकि आफ्नै अगाडि सौता बनेर अरू कोही आइपुगेको छ भने त्यो घरमा बसिराख्नु खासै आवश्यक पनि भुन्टीले ठानिनन्। त्यही भएर होला भुन्टी त्यो घर छोडेर निस्किएर गइन्। तर केही समय बित्दा नबित्दै भूपेन्द्रका दाजु गाउँबाट टुप्लुकै घरमा आइपुगे। तर भूपेन्द्रका दाजुले आफ्नी बुहारी अर्थात् भुन्टीलाई कति विश्वास गर्छन् भन्ने कुरा कसैले सोचेकासम्म पनि छैनन्। त्यति धेरै विश्वास गर्छन् आफ्नी बुहारीलाई। र भुन्टीले पनि कहिले गल्ती गरेको खासै खासै हुँदैन। सधैँ अरूलाई नै खुसी राख्न खोज्दा र अरूकै दुःख र पीडाहरूलाई बुझ्दै गर्दा सधैँ धोका भने भुन्टीले नै खाइरहेकी हुन्छन्। तर भुन्टी कोहीसँग हार्न भने मान्दिनन्, किनकि आफूले गल्ती नगरी आफूमाथि प्रहार हुन खोज्दा आफू किन डराउने र किन पछि हट्ने भन्ने भुन्टीलाई लागिरहेकै हुन्छ। र भुन्टीले सधैँ सम्झाउन खोज्छिन्, तर सम्झाउन खोज्दासम्म पनि उल्टै भुन्टीलाई अनपढ गवार र गरिबकी छोरी तैँले के जानेकी छेस् र जस्ता कुराहरू उसमाथि प्रहार हुन्छन्। तर जे भए पनि भुन्टीले सहजै स्वीकार्दै आइरहेकै थिइन्, किनकि उनीहरूले गाली गर्दा भुन्टीलाई दुःख त पक्का पनि हुन्थ्यो, तर भुन्टीलाई गाली गरेर उनीहरूलाई सुख मिल्छ भने त्यो पनि पुर्याउन तयार थिइन् भुन्टी। र सधैँ आफू गाली खाएर आफूमाथि अपहेलना हुँदा पनि आफू चुपचाप बसेर उनीहरूको साथमा उनीहरूलाई नै सपोर्ट गरिरहेकै हुन्थिन्। तर आज भुन्टीलाई त्यो घरबाट निस्किएर जान बाध्य बनाइरहेका छन्। र उता भुन्टीलाई सारा कुरा भएको टोकलेले पनि थाहा पाइसकेका छन्। टोकले र टोकलेकी भाउजूलाई त्यो जसले हस्पिटल लग्यो त्यो केटाले यथार्थ कुराहरू बताइसकेको छ। अब कतै तिनीहरूले अर्थात् टोकले र टोकलेकी श्रीमती मिलेर सुकुमायालाई खबर गरे भने सुकुमाया सहर आइन् भने यिनीहरूको हालत के हुन्छ त्यसको टुङ्गो पत्तो भने छैन। तर सुकुमाया भने सहर आउनै पर्छ र यिनीहरूको अन्त्य गर्नु नै पर्छ। र सबैभन्दा पनि बढी श्रेयाले निकै नै आफूमाथि घमण्ड र पावर देखाइरहँदा भुन्टीको ब्याकग्राउन्डमा के छ भन्ने कुरा अर्थात् भुन्टीको पछाडि को छ भन्ने कुरा सुकुमायाले सहर आएर देखाउन पर्छ भन्ने मलाई लागिरहेको छ। र जसरी हुन्छ भुन्टीलाई सेभ गर्दै भुन्टीका पक्षमा लागि परेकाहरूको अन्त्य गर्न सुकुमाया आउनै पर्छ। हो दर्शकवृन्द, सुकुमाया आएर भुन्टीलाई न्याय दिलाउनै पर्छ। भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः बिग्रिसकेको छ। श्रेयाले आफ्नो देवरलाई नाना थरी कुरा गरेर भुन्टी त कसै केटासँग रात बिताएर फर्केर आएकी छे होटलमा भन्दै एउटा एआईबाट बनिएको भिडियो देखाउँदै भूपेन्द्रलाई भुन्टीसँग पराई बनाउन अर्थात् छुटाउन निकै ठुलो प्रयास गरिरहेकी छे श्रेयाले। त्यति मात्र भुन्टीलाई डिभोर्सै गराएर भूपेन्द्रको जिन्दगीबाट सदाको लागि टाढा पठाउने निकै ठुलो षड्यन्त्र रचेका थिए, तर त्यो सारा कुरा भने भएन। तर उनीहरूले अझ आफ्ना परिवारबाट हामी गल्ती छैनौँ भन्ने कुरा विश्वास दिलाउन भुन्टीलाई निकै पटक भिडियो बनाउनलाई दबाब दिए, तर भुन्टीले उनीहरूका कुरालाई सिधै इन्कार गरिन् र उनीहरूसँग एक्लै भिड्न खोजिन् र ऊ एक्लै र उनीहरू दुईजना बीच निकै दह्रो फाइटसम्म पर्छ र भुन्टीले निकैचोटि उनीहरूलाई रामधुलाई हान्छिन्। त्यति गर्दा पनि यिनीहरू सुध्रिन चाहँदैनन्। यिनीहरू सधैँ भुन्टीलाई हेप्नै मात्र खोजिरहेका हुन्छन्, तर भुन्टी पनि त्यति सजिलै हार मान्ने भने पक्कै थिएनन् र भुन्टीले रामधुलाई हानेर आफूले लगाएको सिन्दुर र पोतेसम्म उनीहरूले मागेपछि त्यो पनि खोलेर दिएर आफ्नो बाटो लाग्छिन्। तर भुन्टी त्यहाँबाट निस्किएर उनीहरूका अनुहारमा खुसी केही समयको लागि मात्रै छाएको थियो। जब उनीहरू भुन्टी निस्किएको खुसियाली मनाउने र आफू खुसी भएको कुरा व्यक्त गर्दै थिए, त्यति नै बेला भुवन टुप्लुकै घरमा पुगे। भुवनले टुप्लुकै घरमा पुग्ने साथ उनीहरूको अनुहार देख्ने बित्तिकै भुवनलाई डाउट हुन थाल्यो र चिन्दै नचिनेको केटी भन्दा पनि पहिला भूपेन्द्रसँग गाडीमा कुदिराखेकी केटी भुवनले देखे। आखिर यो केटीकै कारण आज मेरो भाइको यो हालत भएको पक्का हुनुपर्छ र अहिले भुन्टी बुहारी घरमा नभएको बेला यो केटी कहाँबाट आई र कसले बोलायो र मेरी श्रीमतीसँग यो यति नजिक किन छे भन्ने कुरा उसलाई लागिरहेको हुन सक्छ र भुन्टीलाई खोज्ने प्रयास भने उसको सदाबहार भइ नै रहन्छ। तर भुन्टी कहाँ छिन्, के गर्दैछिन् कुन अवस्थामा छिन् भन्ने कुरा उसलाई थाहा हुँदैन। र भूपेन्द्रको कोठामा पुगेर भुन्टी खोइ भनेर सोद्धा भुन्टी त अर्कै केटासँग रात बिताएर फर्केको कुरा भाउजूले गर्नुभएको थियो, यहाँ आएकी थिए, मैले यहाँबाट पनि कराएर पठाइदिएँ भन्छन्। तर सारा कुरा गल्ती थियो, तैँले केही नबुझिकन अर्काको कुरा सुनेर आफ्नै श्रीमतीलाई कसरी गलतियार निकाल्न सकिस् भन्दै तँलाई त्यो अवस्थाबाट बचाएर यो अवस्थासम्म ल्याउने पनि भुन्टी नै हुन्, तैँले यी सारा कुरा कसरी बिर्सिस् भन्दै आफ्नै भाइमाथि जाई लागिरहेका हुन्छन्। भुन्टीलाई बाँधी बाँधी आफ्नो श्रीमानसँग डिभोर्स गराउन निकै ठुलो प्रयास गरेका थिए जेरी र श्रियाले, तर उनीहरूले गरेको प्लान सक्सेस भएन। भुन्टी पनि त्यति सजिलै हार मान्ने मान्छे मध्येमा पर्दिनन्, तर आफूले लगाएको पोते र सिन्दुर पुस्न भने ऊ रेडी भइन्, किनकि त्यो डोरीबाट खुस्केर उनीहरूलाई रामधुलाई हानेर श्रीमानको अगाडि पुग्दा श्रीमान जस्तो बेहोराको थियो त्यस्तै खालको कुरा उठायो त्यहाँ। म यो अवस्थामा हुँदा रातभरि अर्कैसँग रात बिताएर आउन तँलाई लाज लागेन जस्ता क्वेसनहरू भुन्टीमाथि बर्सिन थाले। अर्थात् शब्दहरूले भुन्टीको भित्री मन छिया छिया पारिरहेको थियो र उसलाई त्यहाँ केही जवाफ दिन मन लागेन। जसले भूपेन्द्रको कान भर्यो उसैको पक्षलाई लिएर भूपेन्द्र यतिसम्म मूर्ख हुन्छन् र योभन्दा अगाडि भुन्टीले कतिसम्म गरेर उसलाई बचाएकी थिए भन्ने कुरा बिर्सेर आफूले पर्दा अर्थात् आफ्नी श्रीमतीलाई पर्दा टाढा हुन खोज्ने श्रीमानको के काम भन्ने भुन्टीलाई लागिरहेको थियो र भुन्टी त्यहाँबाट केही नभोली आँखाभरि आँसु बनाएर फर्किँदै थिइन्। त्यति नै बेला जेरीले तानेर श्रियाको अगाडि पुर्याउँछे र त्यहाँ दुईजना मिलेर समाइन्छ र भिडियो बनाउन खोजिन्छ। म यहाँ पैसाको लागि आएकी थिएँ र मैले पैसा नपाउने भएपछि यो भूपेन्द्रभन्दा धनी व्यक्ति भेटेँ र म उसको पछि लागेँ र मैले तपाईँहरूको छोरालाई छोडिदिएँ भन्ने खालका भिडियो बनाउन लगाए। तर उनीहरूले भनेको कुरा भुन्टीले मानिनन्, किनकि भुन्टीमा गल्ती नै थिएन। भुन्टीले कहिले गल्ती गर्दिनन् पनि र यथार्थ कुरा बुझिसकेकी भुन्टीले अब यिनीहरूले मलाई छोड्दैनन् भन्ने कुरा थाहा पाएपछि भूपेन्द्रले लगाइदिएको पोते र सिन्दुरको कुरा आउँछ र उनीहरूले पुस्न र अर्थात् सिन्दुर पुस्ने र गलामा लगाएको पोते खोल्न लगाउँछन्। सहजै भुन्टीले पनि खोलेर दिन्छन्, किनकि श्रीमानको अगाडि पुग्दा श्रीमानले गरेको व्यवहार देख्दा अब भूपेन्द्र पनि परिवर्तन भइसकेको महसुस भने भुन्टीलाई भइसकेको हुन्छ र उसले यथार्थ कुराहरू खोलेर दिन्छन् र त्यहाँबाट बाटो लाग्ने कोसिस गरिरहेकी हुन्छन् र ऊ त्यहाँबाट बाटो लाग्छिन् र उनीहरूले ल्याएको वकिलले पनि उनीहरूको काम गर्न मान्दिँदैन र यिनीहरू निकै खुसी भएर बसिरहेका हुन्छन्। त्यति नै बेला भुवन त्यहीँ आइपुग्छन् र भुवनले उनीहरूमाथिको खुसी र एक अर्कामा नजिक भएको र पहिला भूपेन्द्रसँग गाडीमा हिँडिरहेको देखेको र यही केटीको कारणले भूपेन्द्रको आज यो हालत भएको भन्ने कुरा यथार्थ बुझिसकेका मान्छे थिए र त्यही केटीलाई आफ्नै घरमा देख्दा र भुन्टीलाई नदेख्दा ऊ अचम्ममा भने परिरहेका छन्। तर वास्तविकता बुझ्नलाई उसलाई त्यति धेरै समय लाग्दैन, किनकि निकै कुरामा आफू निष्पक्ष छन् र श्रीमतीले लगाएका कुराहरू विश्वास नगर्ने र भुन्टीले गरेका कामहरू पनि गलत नसम्झिने खालका मान्छे हुन्। धेरै कुरा बुझेका छन्। अब उसले कस्तो खालको एक्सन गर्छन् भन्ने कुरा थाहा छैन र यो यथार्थ कुराहरू अब उता टोकलेले सुनिसकेका छन्। भुन्टी के भएकी थिइन् र कसरी यो भयो भन्ने कुरा अब सुकुमायाले थाहा पाइन् भने सुकुमाया सहर आएपछि के हुन्छ होला, त्यसको अन्त्य पक्का पनि हेर्न बाँकी नै छ। बिचरी भुन्टीलाई विभिन्न खालको आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई विभिन्न खालका झुट्टा भिडियोहरू बनाएर देखाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेका थिए। भूपेन्द्रको त कान भरिसकेका रहेछन्। भूपेन्द्रले भुन्टीलाई हेर्नसम्म पनि चाहेनन्। वास्तविकता के थियो भन्ने कुरा भूपेन्द्रले बुझ्नै चाहेनन्। आखिर भूपेन्द्र किन यति धेरै घमण्ड र यति धेरै निष्ठुरी बनिरहेका छन्? मरिसकेको मर्न आँटेको मान्छेलाई भुन्टीले स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याइ पुर्याइन्, तर भुन्टीमाथि नै आक्रोश पोख्ने कस्ता खालका रहेछन् भूपेन्द्र। हुन त उसले जे जे सुने ती सबै कुरालाई विश्वास गर्नुभन्दा पनि आफ्नी श्रीमती कस्ती खालकी छिन् भन्ने कुरामा विश्वास गर्नुपर्थ्यो। तर उसले आफ्नै भाउजूले बोलेका शब्दहरूलाई निकै तोडमोड गरेर सुनेका थिए। त्यही कुरालाई विश्वास गर्नु उसको ठूलो गल्ती थियो। र उता भूमिकाको पनि अब दुर्दशा सुरु भइसकेको छ। ऊमाथि हातपात हुनुका साथसाथै बारम्बार शब्दै पछि झापटका वर्षाहरू हुन थालेका छन्। झापटका वर्षासँगै उसलाई आफ्नै श्रीमानले पनि आमा र बाले, आमा र दिदीले भनेका कुरालाई मान्नु, नत्र भने मैले पनि हात उठाउनु पर्ला भन्ने जस्ता कुराहरूबाट उसको मन निकै दुखेको छ। तर हिजो भुन्टीलाई उसैले गरेका व्यवहारहरू उसले सम्झिन चाहेकी छैनन्। तर हिजो उसले भूमिकाले के के गरेकी थिइन् भुन्टीमाथि र भूपेन्द्र र भुन्टीलाई छुटाउनका लागि केसम्म गरेनन् भन्ने कुरा उनीहरूले बिर्सिए, अर्थात् उसले बिर्सेकी रहेछ क्या हो। अब उसैमाथि परेपछि उसले पनि महसुस गर्नेछ कि मैले गल्ती गरेकै हो त्यो बेला र आज मलाई त्यसैको पाप भोग्नु परिरहेको छ भन्ने पक्कै पनि हुन्छ। र यता सहरमा पनि भुन्टीलाई लगेर डिभोर्स गराउने निकै ठुलो प्लान बनाइसकेका रहेछन्। तर भुन्टीले यथार्थ कुरा वकिलको अगाडि भनिसकेपछि वकिलले यो कुरामा डिभोर्स नहुने भन्दै त्यहाँबाट बाहिर निस्किएर गयो। तर यता भुन्टीलाई भने उनीहरूले टर्चर दिन छोडेनन्। तर भुन्टी भने उनीहरूसँग किन हार्न मान्थिन् र भुन्टीले आफ्नो तरिकाले जवाफ दिइरहेकी थिइन्। तर भुवन गाउँबाट सहर पुगे। सहर पुग्दा आफ्नी बुहारी नदेखेर अरू कसै देख्दाखेरि भूपेन्द्र भुवनको आँखामा निकै ठुलो रिस भने पक्कै पनि थियो। यिनीहरू दुई मिलेर कुनै न कुनै षड्यन्त्र रचेर मेरी बुहारी अर्थात् भुन्टीलाई यो घरबाट निकालेको हुनुपर्छ र यिनीहरूले के के नाटक गर्दा रहेछन् यो कुरा यथार्थ बुझ्नु पर्यो र वास्तविकता थाहा पाउनु पर्यो भन्ने उसलाई लाग्न थाल्छ। र उता भूमिकाले भने आफ्नो घरमा फोन गरेर आफ्नी आमालाई यथार्थ कुरा बताउँदै हुन्छ। तर त्यो सारा कुरा सुन्दा सुन्दै आमाजु दिदीले फोन खोसेर सबै कुरामा नर्मल झैँ व्यवहार गर्छिन्, जसरी भूपेन्द्रका अगाडि उनीहरूले गर्थे र त्यसरी नै व्यवहार गरेर भुन्टीमाथि कुटपिट गर्छन्, भूमिकामाथि कुटपिट गर्छन्। त्यो भूमिकाले भोग्नुपर्ने त्यही नै थियो र विगतमा भुन्टीलाई दिएका दुःखहरू सम्झिँदा भुन्टीलाई थोरै कम भए जस्तो महसुस, भूमिकालाई थोरै कम भए जस्तो महसुस मलाई पनि भइरहेको छ। भुन्टीमाथि गरेका व्यवहारहरू सम्झिँदा र भुन्टीलाई त्यतिखेर निकै दर्दनाक यातनाहरू दिएको सम्झिँदा भूमिकाले त्यस्तै जिन्दगी भोग्नु परेको देख्न पाइयोस्। दादागिरी शैलीमा भुन्टीको बाटो रोक्न आएका जेरी र श्रियामाथि भुन्टी नै परिन् भारी। उनीहरूको चल्यो रुवाबासी। जसोतसो घरमा त उनीहरूलाई छोडेर हिँडेकी थिइन्, तर बाटोमा पनि छेक्न आएपछि यिनीहरूको दादागिरी अति नै भयो भन्ने कुराको प्रमाण दिनका लागि भुन्टीले सडकमै उनीहरूलाई रामधुलाई हानेकी हुन् र उनीहरू बीचमा अब कतिन्जेलसम्मको लागि के के हुने हो त्यो भने टुङ्गो पत्तो छैन। भुन्टीको कुटाइबाट उनीहरू भने निकै गम्भीर घाइते भएका छन्। तर यता केटाले भने भुन्टीलाई बारम्बार सम्झाइरहेको थियो, तर भुन्टी त्यति धेरै कमजोर भइसक्दा पनि भुन्टीलाई रिस उठिसकेपछि उनीहरू जाबो अचार जस्तै भए र भुन्टीका अगाडि उनीहरू केही समयसम्म पनि टिक्न सकेनन्। भुन्टीले यति कुटिन् कि यति कुटिन् कि जुन कुरा उनीहरूले सोचेका सम्म पनि थिएन। बाटोमै रुवाबासी चल्ने गरी कुटेपछि भुन्टी त्यहाँबाट छोडेर बाटो लागिन् र भुन्टीले सधैँ सम्झाइरहेकी थिइन्, मसँग झगडा गर्नु अर्थात् न्यु खोज्नुभन्दा अगाडि आफूलाई हेर, नत्र मसँग पर्दा भोलि तेरो जगल्टाले दुःख पाउला जस्ता कुराहरू भुन्टीले बारम्बार सम्झाइरहेकै थिइन्। तर उनीहरूले कुरा नबुझेर बिचरा भुन्टी भन्ने सोचिरहेका थिए। गाउँकी सोझी भुन्टीले के नै पो गर्न सक्ली र भन्ने सोच बनाउनेहरूलाई भुन्टीले यति कुटिन् यति कुटिन् जुन कुरा अब यिनीहरूले जिन्दगीभरि बिर्सिनेवाला छैनन्। तर त्यहाँ झगडा परिरहेको छ भन्ने कुरा सुन्दा र उता भूपेन्द्र पागल झैँ कोठाभित्रबाट कराइरहँदा भुन्टीले ती आवाजहरूलाई सुन्न नपाउँदा भुन्टी निराश भने पक्कै पनि थिइन्। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भयो। बाटो छेकेर भुन्टीलाई कुट्न र धम्काउन पुगेकाहरूलाई भुन्टीले रामधुलाई हानिरहेको देखे।
भूपेन्द्रका दाजुले देखे र भूपेन्द्रका दाजु पनि गाउँबाट टुप्लुकै त्यहीँ आइपुगेका रहेछन् र उनीहरू बीचमा के भएको भन्ने कुरा यथार्थ खुलाए ती केटाले। र वास्तविक सबै कुरा खुलाइसक्दा घरको मान्छेले गर्नुपर्ने यथार्थ कामहरू बाहिरको मान्छेले गरिदिँदा यिनीहरूले उल्टै आरोप लगाउँदै भुन्टीमाथि जाइलागे। त्यस पछाडि मैले त केही गरिनँ, तर भुन्टीजीले एक्लै यिनीहरू दुईजनाको यस्तो हालत बनाइदिनु भयो भनेर भन्छन् ती केटा। र भुवनले आफ्नी श्रीमतीलाई त चिन्छन्, तर त्यो अर्की केटी को हो भन्ने कुरा पत्ता लाउन सक्दैनन्। तर त्यहाँनिर यथार्थ कुरा खुल्छ। म घरमा भएको बेलामा तपाईँकी श्रीमतीले तपाईँको देवरलाई अर्थात् मलाई सौता हाल्नका लागि ल्याएकी केटी हो यो। यिनीहरू दुईजनाको मिलेमतोमा मलाई घरबाट निकालिसकेका छन् र म त्यो घरमा फर्केर जान चाहन्न। म त्यहाँबाट निस्केर बाटोमा हिँड्दै गर्दा आफै ढलेछु र त्यो बेलामा उहाँले मलाई भेटेर हस्पिटल पुर्याउनु भएको रहेछ र उहाँलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि, र म अब आफ्नो बाटो लाग्छु भन्दै गर्दा भूपेन्द्रका आफ्ना भतिजले भूपेन्द्रलाई डोर्याउँदै त्यहाँ ल्याइ पुर्याउँछन् र सुकुमाया पनि त्यहीँ आउँछिन्। अब जाने पालो मितिनीज्यू तपाईँको होइन, अब यिनीहरूको हो। यिनीहरू यहाँ पुग्छन् सायदै टुङ्गो छैन। यिनीहरू घाइते भएकै अवस्थामा म पुलिस चौकीभित्र छिराउँछु। यिनीहरूलाई यस्तो केस हाल्छु जुन जिन्दगीभरि यिनीहरू बाहिर निस्किन पाउँदैनन्। र यहाँनिर यिनीहरूले गर्न खोजेको र तपाईँलाई घरबाट निकालेको यथार्थ प्रुफ र प्रमाणसहित म आइपुगेकी छु, तपाईँ ढुक्क हुनुहोस् भनेपछि भुन्टीलाई निकै ठुलो राहत मिल्छ।